थ्री इडियट सिनेमा हेर्नु भएको छ होइन?
हेरेको छु सर।
त्यसमा आमिर खान हिरो छन् होइन? सेकेन्ड एउटा के माधव भन्ने चाहिँ होइन, आर माधव भन्छन्, अनि वासद कि के भन्ने चाहिँ शर्मन जोशी हो कि होइन?
आर माधवन, शर्मन जोशी।
एउटा हुन्छ अर्काको लागि पढिदिने, त्यो हो हिरो होइन? उसले आफ्नो मालिकको छोराको लागि एउटा सर्टिफिकेट लिइदिनु परेको छ, त्यस कारणले उसले पढेको, ऊ ब्रिलियन्ट हुन्छ। लास्टमा गएर ऊ स्कुलमा गएर प्रिन्सिपल भएर बसेको हुन्छ, एउटा साइन्टिस्ट हो। दोस्रो हुन्छ त्यो आर माधवन भन्ने जुन हुन्छ, ऊ एउटा एक्सलेन्ट फोटोग्राफर हुन्छ, बाउको कचकचले ऊ त्यहाँ पसेको हुन्छ, त्यो आइआइटीमा गएको हुन्छ, हो कि होइन? उसलाई त्यहाँ मनै लाग्दैन, पढ्न मनै लाग्दैन हो कि। अब उसलाई लास्टमा फोटोग्राफीमै जान्छ। सायद हाम्रो आइएम चाहिँ तिनै होलान्, उनलाई जबरजस्ती दोस्तीमा खिचेर ल्याएको होला, तर उनलाई आफ्नै प्रोफेसनमा मजा थियो होला। त्यसपछि अर्को छ, ऊ चाहिँ करले पढेको छ, बहिनीको बिहा गर्नु छ, गरिब मान्छे भयो होइन? ठ्याक्कै हाम्रो एचएमसँग चाहिँ कुरा मिल्छ, किनभने हाम्रो सुजन भाइले पनि म त गरिब मान्छेको छोरो हो, मसँग केही छैन भनेर भन्दा भन्दै पनि पढ्नु पर्यो, उनलाई आउनु पर्यो। उनले त्यस्तो राम्रोसँग धन आर्जन गरिराखेका रहेछन्, मान आर्जन गरिराखेका रहेछन्, यो कहाँ आएर फसेँ भनेर चाहिँ उनलाई परेको छ। तर यी दुईजनाले गर्दा तिनलाई पनि तानेर इन्जिनियर बनाइदिन्छ। अब यिनीहरूको लास्टमा हेर्ने हो भने अब हामीले खोज्नु पर्यो के हो भने हाम्रो प्राइम मिनिस्टरलाई 2 दिन आराम गर्ने टाइम रहेछ, 2 दिन उनी केही पनि हेर्ने रहन्छन्। फेरि सिंहदरबार जल्यो भने उहाँ त सोमबार मात्रै आइज भन्नुहुने रहेछ नि, जसले रिपोर्ट लिएर आउँछ त्यो त सोमबार मात्रै आउने भयो, 2 दिन मेरो जिस्किने बेला हो भनेर जिस्किने बेलामा मलाई चाहिँ तिमीहरूले चाहिँ do not disturb भनेर, तपाईँ हनीमुनमा जाँदाखेरि do not disturb भन्ने चाहिँ कोठा बाहिर लगाएको बोर्ड तपाईँले कहिलेकाहीँ सिनेमामा देख्नुहुन्छ कि देख्नुहुन्न? हाम्रो मन्त्री परिषद त्यस्तो रहेछ, पिएमओ चाहिँ त्यस्तो रहेछ भनौँ न, do not disturb वाला।
जुन दिन म जिस्किन छाड्छु त्यो दिन उहाँले भन्नुभयो नि
त्यो हो त उहाँको एनर्जी नै यो, उहाँको बुद्धि दिमाग नै के रहेछ भनेदेखि त्यो चाहिँ जिस्किने, त्यो उहाँको इन्टेलिजेन्स नै त्यसैमा रहेछ भनौँ न, यो स्ट्याटस लेख्नु, त्यसैले त उहाँ बोल्न आउँदो रहेछ।
डर मान्नु भनेर।
तर भित्री कुरा के छ भने जसरी आमिर खानले चाहिँ आफ्नो मालिकको छोराको लागि यो सर्टिफिकेट लिइदिएको हो, त्यो त पछि थाहा हुन्छ, हो कि होइन? त उहाँ चाहिँ कसको लागि त्यो मन नचाहिकन त्यहाँ बस्नु भएको रहेछ त त्यहाँ? त्यो चाहिँ अब अनुसन्धानको कुरा हो। सायद त्यहाँ मान्छेले कमेन्ट लेखिसकेपछि म जिस्किन छोडेपछि अनि तिमीहरूले ध्यान दिनु भनेको मतलब तिमीहरूले मलाई बेसी कोट्यायो, मेरो मालिकको चाहिँ पत्ता लगाउन कोसिस गर्यो भने त्यस बेलामा टुङ्गो लगाइदिन्छु भनेको हो कि। जस्तो त्यहाँ ती
होइन, तपाईँहरूलाई नि सर, विश्लेषकहरूलाई, विरोधीहरूलाई, विपक्षी दलहरूलाई चाहिँ बालेन शाह बोलेनन् भन्ने पनि पिर छ, त्यो बेलामा पनि तपाईँहरू विरोधै जनाउनुहुन्छ, बोलिसकेपछि पनि फेरि तपाईँहरू विरोधमै उत्रिनुहुन्छ भन्छन् क्या।
होइन, मैले त अहिलेसम्म बोलेको आवाजै सुनेको छैन।
अब सामाजिक सञ्जालमा त उहाँले लेखिरहनु भएको छ नि,
तपाईँ होइन, म त कसैको सामाजिक सञ्जाल पढ्दा पनि पढ्दैन, म कहिले काहीँ मुड चल्यो भने म आफ्नो स्ट्याटस लेखिदिन्छु, त्यो पनि छोटो हो कि होइन? मैले कति दिन भयो नलेखेको।
गरे पनि सुख छैन हाम्रो प्रधानमन्त्रीजीलाई, नगरे पनि सुख छैन है।
होइन होइन होइन, तपाईँ गजब कुरा गर्नुहोस्, यहीँ हेर्नुहोस् न, यो थ्री इडियटको कथा मैले त्यसै उक्याएको होइन नि।
भनेपछि यो सङ्केत हो त, रविजी हामी छुट्टै छौँ, हाम्रो गुट छुट्टै छ, हामी चाहिँ साँच्चीकै देश बनाउन आएका हौँ, तपाईँहरू जस्तो होइन भनेर त्यो रविलाई भनेका हुन् कि के हो?
मैले
यो जिस्केको मात्रै हो त प्रधानमन्त्रीले? महाधिवेशन नजिक आइरहँदाखेरिको यो स्ट्याटसलाई कतिपयले त्यसरी पनि हेरेका छन् नि गुटबन्दीको विषयलाई लिएर।
यसलाई यसरी हेर्नुहोस्, के हेर्नुहोस् भन्नुहुन्छ भने तपाईँले के भन्नुभयो भने उहाँले बोल्दाखेरि पनि धर्न पाउनु, उहाँको मुखबाट म स्ट्याटसै पढ्दिनँ, त्यस कारणले मलाई मतलब छैन। आज बिहान गोकर्ण भाइको मुखबाट सुने, अहिले तपाईँको मुखबाट म सुन्दैछु। म त प्राइम मिनिस्टरको मुखबाट सुन्न चाहन्छु नि त। उहाँले राष्ट्रको नाममा सम्बोधन गरेदेखि त म त बुझ्छु नि त, हो कि होइन? अब त्यो स्ट्याटस उनले नै लेखेको हो कि बा सुदनले लेखेको हो कि बा त्यो अर्को मन्त्रीले चाहिँ लेखेको हो कि प्राइम मिनिस्टरको कन्करेन्स छ कि छैन, उनको ट्विटर ह्यान्डल अर्कोले युज गरिराखेको छ कि उनलाई थाहा नदिकन, या उनलाई त्यो आफ्नो ट्विटर ह्यान्डल कसैले चलाएको त्यो शुद्धि छैन कि, हामीले त त्यसरी सोध्छौँ नि त। हामी त हर्सेज माउथबाट सुन्छौँ नि त, हो कि होइन? अर्को कुरा तपाईँले जुन भन्नुभयो, यो कुरा मैले तपाईँलाई सुरुदेखि नै जब सुशीलाजीले चुनाव घोषणा गरिन् र यिनीहरू मिलेर चुनाव लड्ने भए, प्राइम मिनिस्टरको क्यान्डिडेट बालेन भाइ हुने भएपछि नै यहाँ तिनवटा गुट छ है भनेर मैले सुरुदेखि भनेको हो कि होइन? तिनवटा गुटमा सुशीला गुट बाहिर गएकी थिइन्, सुशीलालाई बाहिर हटाएको थियो, मन्त्रीमण्डलको प्राइम मिनिस्टर हुन्जेलसम्म एउटा गुटको नेतृत्व सुशीलाले गर्दै थिइन्, तिनटैको रिप्रेजेन्टेसन सुशीलाले गर्दै थिइन्। सुशील जब रिजल्ट आयो, 2/3 आयो, त्यसको नेतृत्व सुदनले गर्न थाले भनेर त म त भन्दैछु नि त। अस्तिसम्म सुदन मन्त्रीमण्डलमा नहुन्जेलसम्म त्यो ग्रुपको अस्तित्व थिएन, त्यस कारणले सुदन आयो। अहिले दुईवटा, एउटा फ्रिलान्सरहरूको ग्रुप छ जसलाई बालेनले नेतृत्व गरेको छ, एनजिओको ग्रुप छ, गुट छ जसलाई पहिले सुशीला कार्कीले नेतृत्व गरेकी थिइन्, त्यसैको आधारले उनी प्राइम मिनिस्टर भएकी थिइन्, अहिले सुदनले गरिराखेका छन्। यी दुईटा गुट मिलेर ओरिजिनल पार्टीलाई चाहिँ बाइकट गर्दैछन्। यो कुरा त म उहिलेदेखि तपाईँलाई भन्दैछु। अहिले फेरि अर्को चिज पनि यसमा शङ्काको कुरा छ। अर्को शङ्काको कुरा के छ सन्दीप भाइ भनेदेखि, हिजो नै हाम्रो परराष्ट्र मन्त्री गएका छन्, उहाँ चाइना गएका छन्, त्यहाँ उनले कुनै सिरियस कुरा गरे या पार्टीको लाइन अनुसार गरेर सरकारको लाइन अनुसार गरेनन् भने खबरदार गरेको त्यहाँ पनि हुनसक्छ, हो कि होइन? अहिले त मल्टिपल हेड भएको मिसाइल छ नि त, एकैचोटि 10-12वटा टार्गेट एट्याक गर्न सक्ने त मिसाइलहरू छ कि छैन? एउटै कुराले उहाँले रविलाई पनि टुङ्गो लगाउन खोजेको होला र यतापट्टि के अरे शिशिरलाई पनि त्यहाँ गर्दाखेरि कुनै पनि मेरो कन्करेन्स सहमति बिना नगर भन्न एउटा चेतावनी भएको होला। अल्टिमेटली गएर कहाँ यो ठोकिन्छ भने 9 गतेको महाधिवेशनमा टुङ्गिन्छ, हो कि होइन? त्यो
लडाइँ सुरु भयो होइन, देखियो अब स्पष्ट।
लडाइँ त उहिलेदेखि सुरु भएको, तपाईँहरूले नदेखेको मात्रै, मलाई गाली गरेको।
अब यो उत्कर्षमा पुग्दैछ।
त्यसैले म आज यो कालो चस्मा, कालो टोपी, तलदेखि माथिसम्म कालो, भित्र चाहिँ कालो छैन है, भित्र चाहिँ कालो छैन।
कसरी थाहा पाउनु सर त्यो भित्र कालो छ कि छैन?
मै देखाइदिन्छु नि, यो त कालो छैन होला नि, हो कि होइन?
सेतो नै रहेछ सर।
अब अन्डरवेयर पनि देखाइदिउँ कि, हो कि होइन? अब यो त छैन, मेरो जनै पनि सेतै छ, हो कि? अब अरूको त हेर्न पाएको छैन, यी थ्री इडियट्सको त हेर्न पाएको छैन मैले।
थ्री इडियट्ससँगै तुलना गरिदिनु भयो तपाईँले?
र त्यस्तो अमिर खान त्यत्रो एक्सिलेन्ट के अरे
पर्फेक्सन, मिस्टर पर्फेक्सनिस्ट।
होइन, 400 पेटेन्ट उसको नाममा भएको मान्छे, हामीले ऊ कसो प्राइम मिनिस्टर भएन मोदीको ठाउँमा त्यहाँ, मोदीको ठाउँमा हुनु पर्ने।
अब यहाँनिर नि सर, यहाँनिर जस्तो कतिपयले यसरी तुलना गरिरहेका छन् क्या, बालेनले तस्बिर हाले जस्तै सुदन गुरुङ, बालेन शाह र भौतिक योजना मन्त्री जुन छन् उनीहरूको टिमले चाहिँ खासमा देश बनाउँछ कि, अर्कोतर्फ रवि लामिछाने, स्वर्णिम वाग्ले, डिपी अर्याल यो टिमले चाहिँ देश बनाउँछ भनेर लेख्न थालिसक्यो। अहिले कार्यकर्ता बीच भनाभन सुरु भइसक्यो।
सुन्नु ए बाबा, यो हुनु नै थियो भन्दैछु त। अब यहाँ ती कार्यकर्ताहरूलाई पछाडिबाट चेयर गर्ने पनि चेयर ग्रुप पनि तयार भइसके। एउटा नर्दर्न बोर्डरमा छ, एउटा सदर्न बोर्डरमा छ, होइन? अर्को चाहिँ उहाँ अहिले फ्रान्समा छन्, हेर्नुहोस्। अब त्यहाँ फ्रान्सबाट के चेयर आउँछ, त्यहाँ पनि कुरा छ। अब यो त हामी अहिले वर्ल्ड कप चलिराखेको छ नि, हो कि होइन? त्यहाँ जुन दुईवटा टिम खेलेका हुन्छन् त्यो दुईवटा टिमका सपोर्टर त दुवैतिर हुन्छन्, एउटा बिचमा हुन्छ, अर्को कस्तो हो भने त्यो चाहिँ सक्कली म्याचको मजा लिने मान्छे हुन्छ, त्यो न यतापट्टि हुन्छ, उसलाई राम्रो गेम हेर्नु परेको छ, आहा आज यसले चाहिँ हान्यो है राम्रो गोल भनेर हुन्छ।
जसले जिते पनि जितोस्।
त्यस्तै यहाँ तिनवटा दर्शक बाहिरबाट हेरिराखेका छन्, यी तिनवटा इडियटहरू यहाँ खेलिराखेका छन्। अब हामीलाई त इन्जोयमेन्टको कुरा हो, हेर्नुहोस् न, विदिन आवर्स केही घन्टाभित्र नै फेरि एउटा इन्जोय गरेको आउँछ, एउटा धम्कीको स्ट्याटस आउँछ। अब यो त के हो भनेदेखि यो रविलाई र बालेनलाई, के अरे रविलाई र शिशिरलाई मात्रै होइन, यो त 3 करोड नेपालीलाई तिमीहरू खबरदार, हामी जे भन्छौँ ब्रह्मा विष्णु महेश, अब थ्री इडियट भन्न छोडौँ, ब्रह्मा विष्णु महेश हामी हौ, तिमीहरूले तलमाथि गऱ्यौ भनेदेखि हामी अब तेस्रो नेत्र खुल्ला मेरो भन्न खोजेको त्यो हो नि। म नाचुन्जेलसम्म, भाङ खाएर नाचुन्जेलसम्म तिमीहरूलाई शान्ति छ, मेरो चाहिँ रिस उठेर मैले ताण्डव गर्न छोडेँ भनेर तेस्रो आँखा चाहिँ खोल्यो भने सिद्धिन्छ भनेर कसलाई भनेको थियो? आफ्ना कार्यकर्तालाई भनेको होला, जो चाहिँ यो अहिलेको महाअधिवेशनमा भाग लिँदैछन्, होइन? हामीलाई बाहिर बस्नेलाई यो 52 लाखलाई भनेको होला, यो 75 लाख बचतकर्तालाई खबरदार हामीले दिन थालिसक्यौँ। के मतलब तिमीहरूलाई 10,000 दिउँ कि 5,000 दिउँ, दिन्छु भनेको थियो नि दिएँ। अब तपाईँले मसँग पैसा माग्नुभयो, मैले तपाईँलाई दिने भएँ, तपाईँलाई चाहिएको छ 1 लाख, म तपाईँलाई 1,000 दिएर पठाउने भएँ, तपाईँ मसँग बाँध्न त पाउनु भएन नि। मैले दिन्छु पो भनेको थियो, 1 लाख दिन्छु भनेको थियो, मैले दिन्छु भनेको मैले बाचा पुरा गरेँ। अनि यस्तो फन्टुस कुरा गरेर अबको युगमा कोही पत्याउँछ? यो घुमिफिरिकन कुहिरेको टाउकोमा ट्वाक्क भनेपछि अहिले प्रशासन यिनीहरूकै कन्ट्रोलमा छ, सुरक्षा फौज यिनीहरूकै कन्ट्रोलमा छ। अहिले के अरे जे गर्नुपर्ने हो 8वटा अध्यादेश मार्फत प्रशासन र अदालतमा उनीहरूले गर्नुपर्ने सेटअप गरिसके। अब यस बेलामा चाहिँ हाम्रो प्रधान सेनापतिले पनि यो धाक धम्कीमा आउँछन् कि अब कहीँ शिवजीको तेस्रो नेत्र खुल्ने हो कि भनेर चाहिँ भस्म सबैभन्दा पहिले हाम्रो प्रधान सेनापति हुने हो कि। अनि यस्तो यो म त सम्झिँदै सम्झिँदैन, हामीले प्रधानमन्त्री भेटेको हो कि एउटा कारिन्दा भेटेको जो चाहिँ 5 दिन काम गर्छ अनि 2 दिन आराम गर्छ।
होइन, त्यो आराम म जिस्किन्छु पनि, काम पनि गर्छु भन्न खोजेको पनि हुनसक्छ।
अनि कोसँग जिस्किनु परेको छ? कोसँग जिस्किएको? हामी भोको मान्छेसँग जिस्किएर हुन्छ
व्यक्तिगत लाइफ हुँदैन सर प्रधानमन्त्रीको चाहिँ। प्रधानमन्त्री चाहिँ रमाउनु परेन, खानपिन गर्नु परेन।
होइन त? जिस्किने कोसँग? 3जनासँग जिस्किएको हामीलाई किन सुनाउनु पर्यो? त्यो 3जनालाई यो कस्तो हो भन्नुहुन्छ भने भिख माग्ने त्यहाँ भोको मान्छे तपाईँसँग भिख मागिरहेछ, 3 दिनदेखि खान पाएको छैन भनेको छ, 3जना बसेर गम कि गम ला खान्छस् भन्दै आफ्नो मुखमा हालेको जस्तो भद्दा मजाक हो कि होइन यो? आज देशमा देश बनाउने मान्छे 3 दिन हप्ताको 2 दिन जिस्किएर चाहिँ अनि 3 करोड हेर्नुहोस् त फेरि मिलेको 3 जना ब्रह्मा विष्णु महेश, अब 3 इडियट भनौँ भने गोदलान होइन, तर 3 करोड छौँ हामी।
अब यहाँनिर सर
फेरि हेर्नुहोस् न, एकजनाको भागमा 1 करोड परेको छ बेकुफ बनाउनलाई।
होइन ठिक छ सर, अब यहाँनिर रासोपाभित्रको यो विवादको कुरा अन्य दलहरू फुटको सङ्घारमा छन्। हिजो शेखर कोइरालाले छुट्टै भेला गरे, छुट के अरे फुट हुन दिन्न म भनिरहेका छन्। यता एमालेभित्र लोभी पापीको कुरा आएको छ, त्यहाँभित्र पनि एकदमै पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। अर्को सानो दल राप्रपाभित्र पनि त्यही किसिमको हालत छ। धवल शमशेर उता दुर्गा प्रसाईसँग गए। रासोपाभित्रको यो फुटको कुरा तपाईँले गरिरहँदाखेरि अन्य दलहरूबिच जुन पार्टी विभाजनका कुराहरू आइरहेका विषय चाहिँ कसरी जोडिन्छन् सर?
अब तिनीहरूको म त्यति साह्रो चान्स देख्दिनँ, किनभने जनताले अब एकपल्ट चाखिसकेको त्यो तितो दबाई फेरि हत्तपत्त खाँदैन। बच्चालाई पनि तपाईँले तितो दबाई दिनुभयो भने त्यो तपाईँलाई सुरुमा एकपल्ट खाला, त्यसपछि खान मान्दैन।
तितो दबाई खाएर पनि उपचार त ठिक हुन्छ नि होइन सर?
होइन, त्यसमा क्याप्सुल नै तितो दबाईको कुरा गरेको मैले, निको हुन्छ त्यो मैले माने मैले, तर के छ भने म केटाकेटी हुँदा मलाई कड लिभर ओइल खुवाउनुहुन्थ्यो बाबाहरूले, हो किन?
कि एक्सपायर दबाई भन्न खोज्नुभयो तपाईँले?
कड लिभर ओइल खाँदाखेरि हाम्रो टाइममा क्याप्सुल हुँदैन थियो, हो कि? त्यो क्याप्सुल नहुँदाखेरि के हुन्थ्यो भने चम्चाले मेरो मुखमा हालिदिएपछि म यति कराउँथेँ यति कराउँथेँ, रिसले कराउँथेँ कि रुन्न थिएँ म, मलाई त्यो वाक वाक लाग्ने थियो। अब अहिले तपाईँको क्याप्सुलमा आउँछ, तपाईँलाई त्यो गन्धै थाहा हुँदैन, त्यो टेस्टै थाहा हुँदैन तपाईँलाई। के हो भने तितो दबाईलाई पनि तपाईँले क्याप्सुलमा कोटेड गरेर दिन्छ कि दिँदैन त्यो त तपाईँलाई थाहा छ। अहिलेको जमाना बेग्लै छ भनेको। यहाँ कुरा के छ भन्नुहुन्छ भने जनता फ्रस्ट्रेटेड छन्। यो कहाँबाट देखिन्छ भने यिनीहरूको स्ट्याटसबाट नै देखिन्छ कि जनतासँग यिनीहरू चाहिँ डराएका छन् भन्ने कुरा चाहिँ देखेको छ।
महाधिवेशनको 7 दिन अगाडि यो किसिमको फोटो तस्बिर आउनुले रासोपाको त क्लियर गर्यो होइन कित्ता?
होइन, तपाईँलाई मैले के भनेको थियो भनेदेखि यो जुन दरबार हत्याकाण्डको केसलाई प्रायोरिटीमा राखेर, 1 नम्बर प्रायोरिटीमा राखेर किन यो अहिले छानबिन हुँदैछ त्यो विषयमा हामीले कुरा गरिसक्यौँ। त्यो पनि यही लक्षित छ, अहिलेको स्ट्याटस पनि त्यही लक्षित छ, दोस्रो स्ट्याटस पनि त्यही 9 गतेको महाधिवेशन लक्षित छ। प्लस म नै सबै हो, यो गुटले कब्जा गर्न बाँकी केही छ भनेदेखि त्यो हो पार्टी। कारण के
रबीलाई सिधा सिधा धम्की हो, नजिस्काउनु, मैले जिस्किन छोड्यो भने नराम्रो हुन्छ भनेर।
होइन, रविलाई मात्रै होइन, त्यो रविसँग साथमा लाग्ने यो 182मा कति छन्? मेरो विचारमा 100 नागेका छन्, 100 नागेका छन्।
रवि पक्षका सांसदहरू भनौँ न।
हो कि होइन? त्यसलाई यसरी लिनुहोस्, बालेनसँग असन्तुष्ट सांसदहरू, रवि पनि नभन्नु, त्यसको ब्याकिङमा भारत छ, त्यो तपाईँ ढुक्क पर्नुहोस्।
बालेनको पछाडि भारत छ, रविको पछाडि भारत छ।
छैन छैन, त्यो असन्तुष्ट पक्षको चाहिँ पक्षमा चाहिँ भारत छ।
चीनको रोल के होला?
अब चीनले यो जुन हिजोको स्ट्याटस छ त्यो स्ट्याटसले अहिले यो जुन भिजिट छ हेर्नुहोस्, यो भिजिटलाई फिक्का पारेको छ।
परराष्ट्र मन्त्री चीनमा हुनुहुन्छ।
अस्ति रवि जानुभन्दा पहिले पनि त्यहाँ आएर सदनमा बोले, त्यो कुरा मैले भनिदिएको थिएँ, रवि होइन म हुँ भनेर देखाउन खोजेको, अहिले पनि त्यस्तै हो हेर्नुहोस्। तर चीनले त बुझ्छ नि त, चीन त हामी जस्ता स्ट्याटस पढेर त यहाँको भू राजनीतिको एउटा मेन खेलाडी पो त सी त होइन, लडतरो त होइन नि। उसले चाह्यो भने दुनियाँलाई ट्रम्प जतिकै उसले उथल पुथल गर्न सक्छ, जेलेन्स्की त होइन नि सी त, हो कि होइन? उसले बुझ्दैन यस्तो कुरा के उसका यहाँ मान्छे छैनन्, उसका इन्फर्मेसन दिने मान्छे छैनन्, हामी नेपालीमै छौँ नि। यी कम्युनिस्ट भन्नेहरूको त उनीहरूको त अलिकता पनि चाइनाले एक कप कफी खुवाइदियो भनेदेखि त आन्ध्र भुँडी सबै ओकलिहाल्छ नि। यो जुन यो के अरे एमिनेन्ट पिपलको चाहिँ के भन्छ इपिजी होइन, इपिजीको रिपोर्ट किन नबुझेको भनेदेखि त्यो राजन भट्टराई भन्ने त्यहाँ एमालेको सदस्य थिए, तिनले त्यसको कपी लगेर चाइनिज एम्बेसीमा बुझाएर कति हजार डलर लिएको भन्ने त त्यो त पेपरमै आएको थियो नि त्यतिखेर। त्यो तपाईँलाई याद छ कि छैन सन्दीप भाइ?
हो
हो कि होइन? त्यो अब यिनीहरू त त्यस्तो हो नि त। त्यस कारणले चाइनाबाट भारतबाट को के हो भित्री, यो बालेन के हो, रवि के हो, अर्को के हो, तपाईँ के हो, म के हो त थाहा छ भने प्राइम मिनिस्टरको विषयमा उनीहरूले इन्फर्मेसन राखेको छैन।
अब यहाँ एउटा न्युज आयो, सुनाइहालौँ सर।
तपाईँलाई म एउटा कुरा सुनाउनु,
बालेन शाहले तस्बिर हाल्दा HM PM IM भनेर हाल्नु भएको थियो। एकजना तपाईँको हाम्रो भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम नगरे चाहिँ ठेकदारको खुट्टा भाँचिदिनु भन्नुभएको छ।
कुन चाहिँ हो त्यो?
भौतिक मन्त्री आइएम
कुन को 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 को
सुनिल लम्साल
ए सुनिल लम्सालले त्यो स्ट्याटस राखेको,
होइन, निर्देशन दिनुभएको।
उसले दिएको?
हजुर
ल एकछिन बन्द गर्नुहोस् ल, यो बडा इन्ट्रेस्टिङ छ। हिजो मात्रै पेपरमा बिहान बिहान दिन्छ नि त्यो हेडलाइन, त्यसमा एउटा हेडलाइन न्युज के थियो भने महँगाईले गर्दा राजमार्गको प्रगतिमा अवरोध भनेको छ।
हो,
अब के त्यो ठेकदारको खुट्टा भाँचिदिने? त्यो महँगाईले चाहिँ खुट्टा भाँचेको थाहा छैन, हो कि होइन?
होइन, बालेन शाहले नि भन्नुभएको थियो नि चुनावी सभामा, बाँधेर हुन्छ कि घोक्राएर हुन्छ कि ठिक पारेर काम गर्न लगाउने भनेर।
ठिक छ त। अब त्यही फर्मुला यिनीहरूले 9 गते युज गर्छन् त म भन्दैछु नि। ठेकदारको खुट्टा भाँच्छन् कि भाँच्दैनन् त्यो चाहिँ बेग्लै कुरा हो होइन। तर के छ भनेदेखि जसले जसले रविलाई भोट दिन्छन् सभापतिमा तिनीहरूको चाहिँ खुट्टा चाहिँ लुकाएर राख्नु, गोजीमा लिएर जानु, भोट हाल्ने बेलामा बाहिर राख्यो भनेदेखि त भाँचिदिन्छन् होला नि त। यिनीहरूको माइन्ड सेट देखिँदैछ क्या अहिलेको 20।
जङ्गबहादुर शासन हो यो।
ए जङ्गबहादुर छैन, मूर्खबहादुर शाह। जङ्गबहादुर धेरै चलाक थियो नि, नपढे पनि चलाक थियो। यिनीहरू पढेर पनि हामीलाई बेकुफ भएर सम्झेको छ, जनताले नै यिनीहरू बेकुफहरू भनेर देखिसक्यो नि त। यस्तो चिज पनि कसैले गर्छ? आफ्नो कमजोरी लुकाउनुपर्छ या हटाउनुपर्छ। बुद्धिमानीले आफ्नो कमजोरी हटाउँछ,
ठिक छ, भनेपछि हामी अघि पार्टी विभाजनको कुरा गर्दा यो एमाले काङ्ग्रेस विभाजनको कुरै नगरौँ, त्यसले अर्थ राख्दैन, अर्थ राख्दैन
कुरै नगरौँ। तर के छ भन्नुहुन्छ भने उनीहरूले नेतृत्व लिन सक्दैन। अब मान्छेलाई के भएको छ भने फागुन 21 गते हामीबाट गल्ती भएको रहेछ भन्ने कुरा बिस्तारै सुन्नुहोस् न, बिस्तारै बिस्तारै एक दिन तपाईँलाई पनि आउँछ त्यो।
त्यसो भन्छन् र।
अघि जुन दिन तपाईँ आफ्नो श्रीमती मेरो बुहारीको तपाईँ बिल तिर्नुहुन्छ, त्यसमा जब 5% थपेर आउँछ त्यस बेला तपाईँलाई अलिकता भए पनि घोच्छ।
अब यहाँनिर नि सर, जस्तो पार्टीभित्र सबै पार्टीभित्र विवाद छन्, यो बिचमा नयाँ पार्टी खुल्यो, धवल शमशेर दुर्गा प्रसाईहरू त्यो लाइनमा छन्, त्यो प्रक्रियामा छन्। दुर्गा प्रसाई त खुल्लम खुल्ला भनिरहेका छन्, जसरी मैले एमालेलाई पतन बनाएँ त्यसै गरी चाहिँ बालेन शाह र बालेन शाहको पार्टीलाई चाहिँ पतन गराउँछु भनिरहेका छन् कि आन्दोलनको कुरा उठाइरहेका छन्। त्यो सम्भव छ सर अब?
अब हेर्नुहोस् है, यो म भन्ने शब्द बडा खतरनाक चिज हो। अहिले बालेनको स्ट्याटसले पनि त्यही देखिन्छ। म, उनले म शब्द नउच्चारण गरे पनि भाव अर्थ त्यही नै लाग्छ, मलाई नचलाओ है भनेको हो नि है। दुर्गामा पनि कमजोरी त्यही हो। म किन भन्नु, हामी किन भन्न सक्दैन होइन? जनताले उल्टाउँछ, किन भन्न सक्दैन? म कतिपल्ट बारम्बार भन्छु, राजा हुन गाह्रो छ, तर राजा बनाइदिन चाहिँ सजिलो छ क्या। दुर्गालाई मेरो सल्लाह के हो भने किङ मेकरको रूपमा तिमी अगाडि बढ्छौ, तिम्रो पार्टी अगाडि बढ्छ, तिम्रो सफलताको केही नभए पनि अहिलेको अवस्थामा 55% चान्सेस छ, 55% चान्सेस छ। र त्यो अनुसारले तिमी अगाडि बढ्यौ भनेदेखि त्यो चान्सेस बढ्छ। त्यो 55 पल्ट त्यो 60 होला, 65 होला, 70 होला, त्यो गएर लास्टमा गएर त्यो 100% होला, के अरे भदौ 24 गते जस्तो त्यस्तो होला। भदौ 24 गते 80% मात्रै भएको हुनाले त्यो 20% फेरि जागेर आएर 12 बुँदे लादेको हो नि हामीलाई, हो कि होइन? यसपालि त्यो नगर। अब म नै म नै म नै भनेर भन्ने हो भनेदेखि तिमीलाई बालेनसँग तुलना गर्न थाल्छ मान्छेले। जब बालेनसँग तुलना गर्न थाल्छ त्यसपछि तिम्रो खोट निक्लिन्छ बाहिर। त्यो किन गरेको? अहिले नेपालमा केही चाहिएको छ भने त्यो हो 1977 को इन्दिरा गान्धीको विरुद्धमा भएको आन्दोलनलाई जयप्रकाश नारायण भन्ने हुनुहुन्थ्यो, जवाहरलाल नेहरू सँगसँगैको अझ जेठो हुनुहुन्थ्यो कि कसो, किनभनेदेखि इन्दिरालाई त छोरी नै भन्नुहुन्थ्यो उहाँले, हगि। त्यस्तो मान्छे जसको एक प्रकारको गुरु पनि हो हाम्रो बिपीहरूको, समाजवादीहरूको, होइन, त्यस्तो मान्छे चाहिएको छ जसले निस्वार्थ भावले राष्ट्रलाई एउटा सही नेतृत्व दिन सकोस्, त्यो चाहिएको छ। त्यो चाहिँ हुन खोज्नु नि दुर्गाले, धवल शमशेरले म आएपछि यस्तो हुन्छ भनेपछि त त्यो बालुवाटार त सबैले ताकेको रहेछ भनेर देखाए नि त। अनि मान्छे के हुन्छ भने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो। अब अरूको त कुरै छोडौँ न, तपाईँकै भाउजू अहिले पनि यो उमेरमा पनि कहिलेकाहीँ बेसकन गडाङ गुडुङ हुन्छ नि त, हो कि होइन? त ऊ नै कान थुनेर बस्ने, त्यो टेलिभिजनका सबै प्लगहरू निकालिदिन्छ। अहिलेको जमानाको टेक्नोलोजी बेग्लै छ, त्यही पनि त्यो डर त हुँदो रहेछ नि त। अब बालेनबाट पनि भएन भनेदेखि त्यही बाटोमा दुर्गा हिँड्ने हो भनेदेखि त बालेनलाई पत्याउन नसक्नेले दुर्गालाई पत्याउनु पर्ने आधार के छ? पहिले देऊ अनि तिमीलाई जनताले दिन्छ भने उसले केनेडीले भनेको छ नि त, जोन एफ केनेडीले, ask not what you the country can give you, ask what you can give to the country भनेको छ। देशले के दिन्छ त्यो नसोध, देशलाई तिमी के दिन सक्छौ त्यो चाहिँ भन भनेको हो क्या नि। दुर्गाले त्यो रोल खेल्नुपर्छ, त्यो रोल खेल्यो दुर्गाले। मैले त शेखरलाई पनि भनेको, तिमी यो रोल खेल, तिमी यो पार्टी पोलिटिक्सबाट माथि उठ। जयप्रकाश नारायण हो, अहिले जयप्रकाश नारायण खोजेको छ। किन भन्नुहुन्छ भने 8 महिनाको दरमियानमा मध्येमा चाहिँ राज संस्था नै हो, त्यो चाहिँ म ठोकेर लेखिदिन सक्छु। किनभने कुनै पनि पार्टी देशको लागि जन्मेको रहेनछ, कुनै पनि पार्टी। आज 60% युवाहरूले साथ दिँदा त त्यो भावना आउँदो रहन्छ भनेदेखि त यो 5 लाख 10 लाखले चाहिँ भोट दिएर 20 लाखले भोट दिएर त्यो भावना आउँदैन, त्यो चाहिँ लेखेर राख्नुहोस्।
यो बिचमा प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति, फेरि हिजो भारतीय हेलिकप्टर चाहिँ नेपाल छिर्यो नेपालको पर्मिसन बिना, के हुँदैछ? सुस्तामा आर्मी सेना छिराउने, नेपालको भूमिमा हेलिकप्टर कुदाउने, भारतको यो हेपा प्रवृत्तिलाई कसरी हेर्ने छ?
जब कमजोर भइसकेपछि होइन, घाइते भएको बाघलाई पनि तपाईँको त्यो के अरे स्यालले पनि टोक्न आउँछ, किनभने उठ्नै सक्दैन नि। यो सरकार घाइते भइसक्यो। घाइते कसरी भयो भने जनताको विश्वास जुन चाहिँ थियो त्यो घट्दैछ, त्यो त बुझ्दैछ नि भारत र चाइनाले। अब चाइनाले पनि हेप्छ भने अब त जसले पनि हेप्ने भयो तपाईँलाई। त्यो पहिले पहिले कस्तो हुन्थ्यो भने अहिले त त्यो सिन देखिँदैन।
पहिले जब मान्छेलाई कोढ हुन्थ्यो नि त, लेप्रोसी हो कि होइन, त्यो मान्छेलाई मान्छेले ढुङ्गा हानेर खेद्थे, हो कि होइन? क्राइस्टले नै, क्राइस्टको बाइबलमै छ नि त्यो एउटा च्याप्टर, हो कि होइन? त्यो जमाना त सिद्धियो नि अहिले त। अहिले त लेप्रोसी भनेको चिज त हामी त्यसका पेसेन्टहरू सँगसँगै बसेर खाइराखेका छौँ हामी। जमाना त्यो छ। हेर्नुहोस्, अघि अहिले मैले यो सरकार गठन हुनुभन्दा पहिलेदेखि नै मैले के भनेको थियो भनेदेखि, हामीले भनौँ न हाम्रो कार्यक्रममा के भन्ने गरेको थियो भनेदेखि 62 लाख जसले भोट दिएन यो पार्टीलाई, त्यसको विश्वास जित, त्यसको लागि तिमीहरूले के अरे प्रधानमन्त्रीले राष्ट्रको नाम सम्बोधन गर्नुपर्छ र सर्वपक्षीय भेला गरेर टुक्रिएको देशलाई एकजुट ल्याउनको लागि सबै पक्ष राखेर एउटा राष्ट्रिय नीति बनाएको भए आज त्यो हेलिकप्टर उड्ने त कुरा छोड्नुहोस्, कुनै पनि भारतीय पेपरले हाम्रो नेपालको विरुद्ध लेख्न सक्ने थिएन, बालेनको विरुद्ध लेख्न सक्ने थिएन। जुन अमृत खाएन तपाईँ, पिएन तपाईँ बाँच्नुहुन्छ, अजमरी हुन्छ। तपाईँलाई अमृत खा भन्दाखेरि नखाने, अनि तपाईँ चाहिँ के अरे म चाहिँ मर्दिनँ भनेर लड्न जानुभयो भने त मार्छ नि अर्कोले। यो तागत भनेको जनता हो। सर्वपक्षीय एउटा भेला गरेर सबै पक्ष राखेर संविधानमा संशोधन गरिदिएर हामीलाई विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिन्छ। हाम्रो परराष्ट्र नीति त्यो हो। त्यस अनुसार हामी सहयोग लिन, आफ्नो सम्पर्क राख्नको लागि हरेक देशमा जान तयार छौँ, हरेक देशको नेतासँग कुरा गर्न तयार छौँ भनेर त्यति भनिदिएको भए आज हाम्रो सरकारको अवस्था बेग्लै हुने थियो। हामी त त्यो चिज मैले भनेको त 8 महिना भइसक्यो, भयो कि भएन? तपाईँ हामीले त यही कार्यक्रम चलाएको, हाम्रो काम त कसैलाई के अरे सटायर हान्ने पनि होइन, कसैलाई हामीले गाली गर्ने पनि होइन। तपाईँहरूले यो सरकारबाट तपाईँहरूले सही बाटो लान सक्नु भएन भने अर्को सरकार आउँदैन, म भन्दैछु नि। त्यो चिज मोदीले राम्ररी बुझाएको छ, सीले राम्ररी बुझेको छ। तपाईँहरू मिलाउनुहोस्, मिल्न सक्नु भएन भनेदेखि दुईटा जुन साँडेलाई चाहिँ हटाउनुहोस्। ती साँडेलाई हटाएपछि त तपाईँहरूलाई त काम गर्न सजिलो हुन्छ होला नि। दुईटालाई हटाइदिनुहोस् न, बाँकी 180मा तपाईँहरू एउटा कमन सेन्स विवेक प्रयोग गरेर तपाईँहरू देश चलाउनुहोस्।